मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
अहिले दर्शकवृन्द, हामी मालपोत कार्यालय अर्घाखाँचीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद सरलाई।
सर, आएको कहिले हो? यस निकायमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् सेवाग्राहीको, भनिदिनुहोस् न।
नमस्कार सरलाई धन्यवाद। म यो मालपोत कार्यालय अर्घाखाँचीमा आएको करिब 9 महिना जति भयो। त्यस बिचमा चाहिँ यहाँ अहिले कार्यालय प्रमुखको रूपमा चाहिँ काम गरिराखेको छु। खास गरेर मालपोत कार्यालय अर्घाखाँचीमा भइरहने अन्य मालपोत कार्यालयमा जस्तै निरन्तर भइरहने सेवा प्रवाह हामीले यहाँबाट पनि प्रवाह गरिरहेका छौँ। जस्तै नामसारीको कुराहरू भयो, रजिस्ट्रेसनका कुराहरू भयो, दाखिला खारेजका कुराहरू भयो, रोक्का फुक्काको कुराहरू भयो, यिनी कुराहरूलाई हामीले चाहिँ निरन्तर रूपमा गरिराखेका छौँ।
अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ मालपोत कार्यालयको, फेसलेस, क्यासलेस, पेपरलेस गराउन सके झनै राम्रो।
हजुर,
यो कहिलेसम्म गराउन सकिएला, के छ अवस्था?
अनलाइन सिस्टम अहिले सबै गरेर सबै मालपोत कार्यालयहरूमा अनलाइन सिस्टम चाहिँ सञ्चालनमा छ। यसलाई चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि यो नेट सिस्टमलाई चाहिँ नियमित रूपमा चाहिँ सञ्चालन हुनुपर्यो। त्यसै अनुसारको कर्मचारीहरू पनि लाई तालिम अथवा सेवा सम्बन्धीको उमा तालिमहरू दिन पर्यो, दक्षता वृद्धि गर्नु पर्यो। यसलाई चाहिँ अहिले चाहिँ अनलाइन सिस्टमबाट हामीले गर्दाखेरि गरेका कामहरू रेकर्डहरू चाहिँ सुरक्षित रूपमा रहने गरेको हुँदाखेरि खोज्दा सजिलै भेटिन सक्ने त्यो चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। तामेली व्यवस्थापन पनि सजिलै हुन्छ। पुरानो रेकर्डहरूलाई गर्नुपर्ने हुन्छ, दोहोरो गर्नुपर्ने हुँदाखेरि थोरै समय चाहिँ लाग्छ। पहिलाको म्यानुअली पनि गर्नुपर्ने, अनलाइन सिस्टममा पनि गर्नुपर्ने चाहिँ छ। यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, अझै प्रभावकारी बनाउनुपर्छ।
लेखापढी कानुन व्यवसाय भूसेवा केन्द्र मार्फत पनि कामहरू भइरहेका छन् होला। उहाँहरूले कसरी काम गरिराख्नु भएको छ, शुल्क कसरी लिइराख्नु भएको छ, शुल्क निर्धारणका कुराहरू पनि हुन्छन् सर। तपाईँले बेला बखतमा बोलाएर निर्देशन सरसल्लाह पनि दिने गर्नुपर्छ, गर्नु भएको छ, के छ सर?
अवश्य पनि उहाँहरूलाई पनि मालपोत कार्यालयबाटै भूसेवा केन्द्र सञ्चालनको अनुमति दिएको हुन्छ। उहाँहरूले पनि मालपोतसँग सँगसँगै मिलेर अथवा मालपोतमा आउनुभन्दा पहिले सेवाग्राहीको फाइल तयार गरेर चाहिँ यहाँ पेस गर्नुपर्ने हुन्छ। त्यस बापत उहाँहरूले लिने आफ्नो पारिश्रमिक उहाँहरूको कार्यालयमा के कति लिने त्यो कामको प्रकृति अनुसार सम्झौता गराएर राखेका हुन्छौँ। हामीले त्यो सम्झौता बिनाको यहाँ फाइल पनि गर्दैनौँ, लिँदैनौँ। कुन काममा कति लिने हो उहाँहरूले चाहिँ बनाएर एक किसिमको आफ्नो ऊ हिसाबले चाहिँ उहाँहरूले बनाएर राख्नुभएको छ। बेला बेलामा उहाँहरूलाई सचेत गराउने अनि लेखापट्टि कहीँ गुनासो आएन, यस्तो किसिमको गुनासो आयो भन्दा त्यो समाधान गर्ने काम चाहिँ बेला बेलामा हामी मिटिङ बसेर छलफल गरेर चाहिँ गरिराखेका छौँ।
6वटा पालिकाहरू रहेका छन् यस जिल्लामा, सबै पालिकाले यो भू उपयोग वर्गीकरणका कुराहरू गरेको अवस्था हो?
भू उपयोग वर्गीकरणको हकमा चाहिँ यो जिल्लामा पनि त्यति प्रभावकारी रूपमा चाहिँ सञ्चालन भएको छैन। यसलाई स्थानीय तहबाट स्थानीय निकायहरूले चाहिँ भू उपयोग वर्गीकरण गरेर मालपोत कार्यालयमा बुझाउनु पर्ने हो। यो चाहिँ भइसकेको चाहिँ छैन। यो कुरा चाहिँ यसले चाहिँ अलिकन कित्ताकाट जस्तो उसमा चाहिँ अलिकन समस्या परिरहेको छ। यो चाहिँ स्थानीय तहमा चाहिँ अलिक पहल गर्नु पर्यो, माथिल्लो सरकारले नै पहल गर्नु पर्यो। हामीले गर्नुभन्दा पनि उनीहरूलाई जिम्मेवारी दिएको हुँदाखेरि छिटो गराइदिनु पर्यो भन्ने हाम्रो पनि आशय हो। त्यो पुरा चाहिँ भइसकेको छैन।
सर, जिल्लावासीको माग के थियो भने यो सिद्धगङ्गा नगरपालिकाको एउटा बजार छ, त्यहाँ मालपोत नापी भइदिए राम्रो हुन्थ्यो भनेर, त्यो हुन सकेन। तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, यहीँ ठिक हो कि सिद्धगङ्गामा एउटा भइदिए राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
होइन, मालपोत कार्यालय यहीँ मात्रै भएर ठिक भन्ने होइन, यो त स्थानीय स्तरमै लैजाने, स्थानीय तहमै लैजाने कुरा पनि पहिलेदेखि उठेको पनि थियो। अब यसलाई त सहजै तरिकाले सम्बन्धित नगरपालिकामै लैजाँदाखेरि त्यहाँको सेवाग्राहीहरूले सहजता महसुस गर्छन्, सजिलै हुन्छ, यहाँ आउजाउको उनीहरूको समय बचत हुन्छ, उनीहरूको कस्ट अलिक कम हुन्छ, अनि सेवा प्रवाह पनि नजिकै आफ्नै पालिकामा पाउँछन्। यो हिसाबले चाहिँ अब त्यहाँ के के कुराहरू मिलेको छैन यसलाई चाहिँ मिलाएर चाहिँ उतै लैजाँदाखेरि प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। एकै ठाउँ यहाँ बढी भिडभाड हुने, यहाँ एकैचोटि जमघट हुने, एक दिन नआउँदाखेरि उनीहरूको कष्ट पनि धेरै उठ्ने हुँदाखेरि उनी आफ्नै पालिकामा गयो भने पर अरूको आकाङ्क्षा पनि छ आओस् भन्ने, त्यो हिसाबलाई चाहिँ अलिकन सरकारले पनि मान्नु पर्यो अथवा प्राविधिक कुराहरू नमिलेको भए त्यसलाई मिलाएर लैजाँदा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सर, गुनासो पनि आउँछ होला सेवाग्राहीका, कस्ता गुनासोहरू आइरहेका छन् तपाईँ आइसकेपछि र कसरी सम्बोधन गर्नुभएको छ ती गुनासोलाई?
गुनासाहरू आइरहन्छन्। मालपोत कार्यालय प्रत्यक्ष रूपमा सेवाग्राहीसँग ठोकिने अथवा प्रत्यक्ष रूपमा चाहिँ सेवा प्रवाह गर्ने कार्यालय हो। यो मालपोत कार्यालयमा अनि विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाहरू पुरा गर्दाखेरि यो मालपोतले मात्रै गर्ने नभएर स्थानीय तहदेखि वडा कार्यालयदेखि सिफारिसहरूका कुराहरू भयो, नाता प्रमाणितका कुराहरू भयो, अनि तिरो रसिद तिर्ने कुराहरू भयो, यिनी कुराहरू सबै वडाबाट मिलेर आउनुपर्ने हुन्छ। त्यो चाहिँ नमिलेको हिसाबले चाहिँ यहाँ आउँदाखेरि नपुगेको कारणले थोरै मिलाइदिनु पर्यो, गरिदिनु पर्यो, नभए पनि हुन्थ्यो कि भन्ने सेवाग्राहीलाई हुन्छ। हाम्रो प्रोसेसिङमा पुग्ने कुरा र न्यूनतम चाहिने कुराहरू हामीले राखेरै काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ सेवाग्राहीहरूलाई दोहोरो आउन जानको झन्झट हुने, सिफारिस नमिलेको कारणले फर्किनु पर्ने, यस्तो यस्तो हुँदाखेरि चाहिँ कार्यालयले नगरिदिया हो कि भन्ने खालको त्यो खालको काहीँ गुनासो हुन्छ। कहिलेकाहीँ छिटो छरितो गरिदिनु पर्यो भन्ने खालको हुन्छ। हामी चाहिँ सकेसम्म छिटो छरितो र आफ्नो पर्फर्मेन्स चाहिँ गरिरहेकै हुन्छौँ। त्यसमा चाहिँ स्थानीय तह र अरू निकाय पनि सम्बद्ध भएको कारणले गर्दाखेरि वडाबाट मिल्ने सिफारिसहरू भयो, उहाँहरूको आफ्नो कागज सकल कागजपत्रहरू लिएर आउनु पर्यो, घरमा छोड्नु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ मालपोतमा चाहिँ त्यो किसिमको चाहिँ छिटो गरिदिए हुन्थ्यो अथवा नभए पनि हुन्थ्यो कि भन्ने खालको गर्नुहुन्छ। न्यूनतम कुराहरू हामीले पनि राख्नुपर्छ, मापदण्डहरू हुन्छन्, प्रक्रिया चाहिँ पुरा गरेरै जानुपर्ने हुन्छ।
सर, लेखापढी कानुन व्यवसायहरूले गर्ने काम, भूसेवा केन्द्रले गर्ने काम यही कार्यालयभित्रै एउटा सहायता कक्ष राखेर कर्मचारी राखेर पनि दिन सकिन्छ। त्यो मालपोतमा गरे, नापीमा गरे कति राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
यो अहिले त अब नेपाल त्यो उठिराखेको छ।
त्यो आवाज पनि उठिरहेको छ।
अब अहिले नेपाल सरकारले भूसेवा केन्द्रलाई चाहिँ सञ्चालन गरेर मालपोत सम्बन्धीको कामकाज गर्नलाई चाहिँ अनुमति दिने भनेर भूसेवा केन्द्रहरूलाई सञ्चालन गर्ने अनुमति दिएको छ। हाम्रो पनि आशय के हो भने भूसेवा केन्द्रहरूले सञ्चालन गर्ने अथवा नसकेको हकमा दुई तिनजना कर्मचारीहरू बढी दरबन्दी थपेर भए पनि मालपोत भित्रैबाट सुरुदेखि अन्तिमसम्म मालपोतको भित्रैबाट चाहिँ सक्यो भने पर कोही फेरि अर्को ठाउँ पनि ठोकिन पर्ने अथवा बिचौलिया बिचमा लाग्ने त्यो किसिमको काम चाहिँ अलि रोक्न सकिन्थ्यो कि भन्ने हाम्रो आशय पनि हो। हामीले बेला बेलामा चाहिँ त्यो किसिमको आवाज पनि उठाएका छौँ। सेवाग्राहीहरूले पनि यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ छ, पछि पछि बिस्तारै होला भन्ने आशामा छौँ हामी पनि।
अन्तमा सर, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले के हो? अहिले पनि जग्गा किन्दा मानिसहरू ठगीमा परिरहेको समाचारहरू, घटनाहरू हामीले देखिरहेका छौँ, पाइरहेका छौँ, के भन्नुहुन्छ?
अब आफूले किन्ने जग्गा चाहिँ कुन हो भनेर सबभन्दा पहिला फिल्डमै हेर्नु पर्यो। त्यो जग्गा चाहिँ मालपोतमा को श्रेष्ठमा छ कि छैन हेर्नु पर्यो, रोक्का छ कि छैन, अनि त्यो नापीको पूर्जामा भए अनुसारको क्षेत्रफल छ कि छैन, साँचो सिमाना कता छ, त्यो कुराहरू चाहिँ ख्याल गरेर चाहिँ किन्नुपर्ने हुन्छ। त्यसो गरियो, फिल्डमा पनि हेरियो, साँचो सिमाना पनि हेरियो, नापी लगेर फिल्ड पनि नापियो र प्रष्ट भइयो भने पर त्यसरी ठगिने अथवा पछि पछुताउने चाहिँ हुँदैन। सबै आफूले चाहिँ हेरेरै बुझेरै गर्नुपर्छ त्यस्तो कामहरू।
जानकारी र समय दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
ल, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कुराहरू पनि मिडियामा चाहिँ ल्याइदिनु हुनेछ, यसको लागि सरहरूलाई पनि धन्यवाद छ।